देशलाई अहिले चाहिँ राजनीतिक दलहरूले निकास दिनुपर्ने बेला पार्टीमा पदका लागि लड्ने गगन थापाहरू जस्तो पछि लाग्ने। अब त अहिले त देशलाई निकास चाहिएको छ, पार्टीमा त भोलि पद रहला, प्रतिष्ठा रहला, सबै होला क्या सर। अहिले देशलाई निकास दिउँ, देश अप्ठ्यारोमा छ। यो बेला देश ठुलो कि पार्टीको पद ठुलो, मलाई बताउनुहोस् त।
यहाँले अत्यन्त गम्भीर प्रश्न उठाउनुभयो। यति बेला देश ठुलो हो, पार्टीका पद, पार्टीका महाधिवेशन, पार्टीका महासमिति, पार्टीका भेला, पार्टीका गुटका बैठक भन्दा देश ठुलो हो। तर म यहाँ मार्फत र यहाँलाई पनि एउटा प्रतिप्रश्न, जसरी मलाई प्रश्न गर्नुभयो त्यसै गरी प्रतिप्रश्न म गर्न चाहन्छु। आजकै नेतृत्व पुष्पकमल दाहाल, आजकै नेतृत्व केपी शर्मा ओली, आजकै नेतृत्व शेरबहादुर देउवा, शेरबहादुर देउवाका सात भाइ उत्तराधिकारी गोपालमान श्रेष्ठ वा अन्य कसैले आजकै यो मुलुकमा जुन खालको एउटा विषम परिस्थिति छ त्यसलाई चिर्न सक्ने आँट छ, चिर्न सक्ने क्षमता छ, उहाँहरूबाट चिर्न सकिन्छ भन्ने यहाँले देख्नुहुन्छ? मैले देखेको छैन। किन देखेको छैन भने पार्टीमा महाधिवेशन मार्फत फ्रेस म्यान्डेट लिएको त्यो म्यान्डेटवालाले हो, रूपान्तरण सहितको पुस्तान्तरणवालाले हो। यो सन्दर्भ काङ्ग्रेस मात्रै होइन, सन्दर्भ एमाले पनि हो, सन्दर्भ प्रस्तावित नेपाली कम्युनिस्ट पार्टी पनि हो, हिजोको माओवादी पनि हो, सन्दर्भ माधव कुमार नेपालले नेतृत्व गरेको राजनीतिक दल पनि हो। उहाँहरूले जो जो हिजो र आज जो नेतृत्वमा हुनुहुन्छ, जो पार्टीमा परिवर्तनको पक्षमा उभिनु भएको छैन, उहाँहरूले यो देशलाई, यहाँले भन्नुभयो भने यो देशलाई परिवर्तनको मार्गमा लैजान सक्नुहुन्न, लेखेर राखे हुन्छ तपाईँको चाहिँ, सक्नुहुन्थ्यो भने हिजो सुशासन कायम गर्नुहुन्थ्यो नि त, सक्नुहुन्थ्यो भने हिजो मुलुकलाई समृद्धिको बाटोमा लैजानुहुन्थ्यो नि त, सक्नुहुन्थ्यो उहाँहरूले भने हेलिकप्टरबाट भाग्नु पर्दैन थियो नि त धानुकजी, सक्नुहुन्थ्यो उहाँहरूले भने त निर्घात आफ्नै निवासमा सेना र प्रहरीको घेराभित्र कुटाइ खानु पर्दैन थियो नि त। जब सक्नु भएन, उहाँहरूले सक्नु भएन नि त।